नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। नेकपा एमालेका नेता माधव कुमार नेपालले पार्टीका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बन्ने प्रयास नगर्न चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा अखिल फोर्सद्वारा आयोजित भेलामा नेता नेपालले अध्यक्ष ओलीप्रति संकेत गर्दै जालझेल षड्यन्त्र गरेर फेरि प्रधानमन्त्री बन्न प्रयास नगर्न सचेत गराएका हुन्। यो प्रतिनिधि सभा विघटन गर्ने दुस्साहस अब कसैले पनि नगरोस्, फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भनेर जालझेल र षड्यन्त्र कसैले नगरोस्। प्रधानमन्त्री शेरबहादुर देउवा र पाकिस्तानका राजदूत सायद हैदर शाहबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री देउवा र राजदूत शाहबीच आज शुक्रबार शिष्टाचार भेट भएको। भेटमा प्रधानमन्त्री देउवाले आफ्नो नयाँ कार्यकालमा पाकिस्तान र नेपाल बीचका मित्रता र साझेदारीलाई थप सुदृढ गर्ने बताए। भेटवार्तामा राजदूत शाहले दुई देशबीच हवाई सेवा सञ्चालनमा प्राथमिकता दिनुपर्ने र नेपाल सार्क मुलुकको अध्यक्ष भएको हैसियतले पनि छिटोभन्दा छिटो सार्क सम्मेलन गर्न पहल गरिनुपर्ने बताए। राजदूत शाहको कुराप्रति प्रधानमन्त्री देउवाले आफू सकारात्मक रहेको बताए। राजदूतले भनेका विषयमा आफू गम्भीर भएर लाग्ने समेत प्रधानमन्त्री देउवाले बताए। सरकारले तेस्रो लहरको कोरोना संक्रमण आउन सक्ने चेतावनी सार्वजनिक गरिसकेको छ। चेतावनीका बावजुद पनि सरकारी अड्डादेखि अस्पताल र सार्वजनिक क्षेत्रमा मानिसहरूको भिडभाड भने घटेको छैन। गण्डकी प्रदेशका 11 वटै जिल्लामा संक्रमण फेरि उकालो लागिरहेको छ। नेपालमा कोरोना संक्रमण फैलिएको 2 वर्ष पुग्न लाग्यो। यो अवधिमा कोरोना संक्रमण घटाउन भनेर सरकारले लकडाउन र निषेधाज्ञा नै लगाएको छ। तर पनि कोरोना संक्रमण घटेको छैन। अहिले निषेधाज्ञा हटेसँगै सहर बजारमा चहल पहल बढेसँगै गम्भीर संक्रमितको संख्या उकालो लागिरहेको छ, जसले गर्दा संक्रामक तथा सरुवा रोग अस्पताल गण्डकीमा कोरोना संक्रमित बढ्न थालेका छन्। पर्सा प्रहरीले कागजपत्र नभएका बेवारिसे अवस्थामा रहेको 10वटा भारतीय मोटरसाइकल नियन्त्रणमा लिएको छ। कारबाहीको सिलसिलामा जिल्ला प्रहरी कार्यालय पर्साले विभिन्न मितिमा कागजपत्र नभएका निम्न नम्बरका 10वटा भारतीय मोटरसाइकल बेवारिसे अवस्थामा नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको 10वटा भारतीय मोटरसाइकल आवश्यक कारबाहीको लागि साउन 14 गते वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको जिल्ला प्रहरी कार्यालय पर्साको सूचना सङ्कलन शाखाले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। स्कर्पियो पिकअप अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने अन्य 5 जना घाइते भएका छन्। ज्यान जानेमा पिकअपमा सवार महोत्तरीको भङ्गाहा नगरपालिका 9 बस्ने दीपक यादव रहेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका इन्सपेक्टर तिलक सुनारले बताए। जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत लक्ष्मीनिया गाउँपालिका स्थित सपहीमा राजमार्गमै पुल निर्माणको लागि खनिएको खाल्डोमा सो स्कर्पियो खसेको हो। तीव्र गतिमा ढल्केबर तर्फबाट जनकपुरतर्फ आउँदै गरेको सरकारी नम्बर प्लेट ज 20020001 ख 0035 नम्बरको स्कर्पियो पिकअप डाइभर्सनबाट नगई अनियन्त्रित भएर पुल निर्माणाधीन खाल्डोमा खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। वीरगञ्जमा लाइसेन्स नवीकरण गराउन आएका काठमाडौँका एक युवकको हत्या भएको छ। काठमाडौँको गोङ्गबुका 29 वर्षीय सुजन पाखरिङको हत्या भएको हो। उनले लगाएको सुनको औँठी र सिक्री गरी करिब 8-10 तोलाको सुनको गहना लुटपाट गर्न हत्या गरिएको पर्सा प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बुधबार दिउँसो काठमाडौँबाट वीरगञ्ज आएका सुजन बिहिबार बिहान 3 बजे वीरगञ्ज 5 रामटोल स्थित सडक छेउमा गम्भीर घाइते तथा अचेत अवस्थामा फेला परेका थिए। उनका साथीहरूले उनलाई घाइते अवस्थामा देखेर प्रहरीलाई खबर गरेपछि नारायणी अस्पतालमा उपचारको लागि लगिएको थियो, तर अस्पतालमा पुगेपछि चिकित्सकले मृत घोषित गरेका थिए। निर्वाचन आयोगको निर्णय विरुद्ध महन्त ठाकुर पुनः सर्वोच्च अदालत गएका छन्। आयोगले कार्यकारिणी समितिका सदस्यको बहुमतका आधारमा उपेन्द्र यादव पक्षलाई पार्टीको आधिकारिकता दिएपछि ठाकुर आफ्ना वारिस प्रदीप कुमार पाठक मार्फत पुनः अदालत गएका हुन्। यसअघि आयोगले कार्यकारिणी समितिमा पार्टी दर्ता हुँदा बखतका सदस्यहरूको संख्याका आधारमा पार्टीको आधिकारिकता दिने निर्णय गरेपछि यही साउन 8 गते पनि ठाकुरले सर्वोच्चमा रिट दायर गरेका थिए। ठाकुरको रिटमा प्रारम्भिक सुनवाई गर्दै शुक्रबारकै लागि पेशी तोकिएको थियो। सर्वोच्चले अन्तरिम आदेश नदिएका कारण आयोगले यादव पक्षलाई आधिकारिकता दिएपछि ठाकुरले पुनः सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्।
लुम्बिनी प्रदेशसभामा जनता समाजवादी पार्टी जसपाका 3 जना सांसद पदमुक्त भएका छन्। पदमुक्त हुनेमा सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डे हुन्। पार्टीको निर्णय विपरीत सरकारमा सामेल भएको दलको व्हिप उल्लङ्घन गरेको भन्दै जसपाको उपेन्द्र यादव पक्षले 14 वैशाखमा तिनैजना सांसदलाई पदमुक्त गरेको थियो। भौतिक पूर्वाधार विकास मन्त्री बनेको सन्तोष पाण्डे, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनेका विजय बहादुर यादव, शिक्षा तथा सामाजिक विकास मन्त्री कल्पना पाण्डे र भौतिक पूर्वाधार विकास राज्यमन्त्री सुमन रायमाझी शर्माको संसद पद गुमेको हो। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमीले माध्यमिक शिक्षा परीक्षा एसईई को आन्तरिक मूल्याङ्कनको नतिजा यही साउन 25 गतेभित्र सार्वजनिक गर्ने भएको छ। यही साउन 25 गतेभित्रमा 2077 को एसईई नतिजा सार्वजनिक गर्ने गरी अहिले तीव्र रूपमा काम भइरहेको परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीले बताउन्। सबै जिल्लाबाट विद्यार्थीको मूल्याङ्कन नतिजा आएर इन्ट्री सकेर नम्बर रुजु गर्ने काम भइरहेको बताउँदै उनले कुनै प्राविधिक कठिनाई नआए आगामी शुक्रबारभित्र विद्यार्थीको नतिजा रुजु गरिसक्ने र त्यसको एक साताभित्रमा नतिजा सार्वजनिक गर्ने उनले बताए। कार्यालयका अनुसार 2077 सालको एसईई परीक्षाको लागि 5,17,000 विद्यार्थीले रजिस्ट्रेसन फारम भरेका थिए। पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोले जसपा अध्यक्ष उपेन्द्र यादवले एक ठाउँमा बस्न नमिल्ने भन्दै निर्वाचन आयोगमा निवेदन दिएको बताएका छन्। शुक्रबार जनकपुर धाममा माता राजदेवी पार्कको उद्घाटन गर्दै नेता महतोले एकता कमजोर पार्नेलाई मधेसका जनता आफैले दण्ड दिने बताए। उद्घाटन समारोहमा उनले भने, उपेन्द्र यादवको पार्टी फुट्न लागेको बेलामा हामी रातारात गएर बचाएका छौँ, किनभने मधेसी जनता मधेसवादी दललाई एक हुनुपर्ने चाहना थियो, तर उपेन्द्र यादव एक ठाउँमा बस्न नमिल्ने भन्दै निर्वाचन आयोगमा निवेदन दिए। जसपा दुई पार्टी मिलेर बनेको थियो, अब दुईवटा पार्टी नै रहन्छ। महतोले आफू 18 दिन मन्त्री हुँदा नागरिकता अध्यादेश ल्याएको, 140 जना माथि रहेको मुद्दा फिर्ता गराएको, संविधान संशोधनका लागि कार्यदल बनाएको बताए। नेपालमा पछिल्लो 24 घण्टामा थप 3611 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 14,661 जनामा परीक्षण गर्दा 3611 जनामा संक्रमण पुष्टि भएको हो। आज 9,783 जनाको PCR गर्दा 2,467 जनामा र 4,878 जनाको एन्टिजेन परीक्षण गर्दा 1,114 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आज देशभर 1,813 जना कोरोना संक्रमित निको भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 27 जनाको मृत्यु भएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। सीमामा विवाद गरिरहेका भारत र चीनले शनिबार वार्ता गर्ने भएका छन्। दुवै देशका कोपर्स कमान्डर स्तरको वार्ता वास्तविक नियन्त्रण रेखाको चीनतर्फको मोल्दो नामक स्थानमा शनिबार बिहान 10:30 बजे हुने भएको छ। 12औं चरणको यस वार्तामा भारत र चीनले हट स्प्रिङ्स र गोगरा हाइट्स क्षेत्रमा सेना पछि हटाउने विषयमा छलफल गर्ने भारतीय सेनाका स्रोतहरूले बताएको भनी भारतीय समाचार संस्था ANIले खबर दिएको छ। अब खेल खबर। सर्बियाका शीर्ष वरीयताका टेनिस खेलाडी नोभाक जोकोभिच टोकियो ओलम्पिकबाट बाहिरिएका छन्। जोकोभिच सेमिफाइनलमा जर्मनीका चौथो सिडका अलेक्जेन्डर जेभरेभसँग 1-6, 6-3, 6-1 ले पराजित भए। यो सँगै जोकोभिचको गोल्डन स्लाम अर्थात् 4 ग्रान्ड स्लाम र ओलम्पिक जित्ने प्रयासमा विराम लागेको छ। जोकोभिचले यस वर्ष अस्ट्रेलियन ओपन, फ्रेन्च ओपन र विम्बलडन जितिसकेका छन्। उनी सामु ओलम्पिक र युएस ओपन थियो जसलाई जितेर उनी गोल्डेन स्लाम बनाउने पहिलो पुरुष खेलाडी बन्न सक्थे। जर्मनीकी स्टेफी ग्राफ विश्वको एकमात्र टेनिस खेलाडीले सन् 1988 मा यो उपलब्धि हासिल गरेकी थिइन्। सेमिफाइनलमा जोकोभिचलाई हराएका जेभरेभले आइतबार फाइनलमा रसियाका करेन खाचानोभसँग खेल्नेछन्। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।